हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा बृहस्पति देवको वार्षिक पूरा गोचरीय प्रभाव आज तपाईँलाई जानकारी गराउनेछु। र यो वर्ष बृहस्पति देव दुई पटक कर्क राशिमा उच्च राशिमा रहनेछन् भने कार्तिकको तपाईँको 13 गतेदेखि माघ 12 गतेसम्म फेरि बृहस्पति सिंह राशिमा आउनेछन्। र यति राम्रो प्रभाव तपाईँलाई पर्नेवाला छ, तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, 5 करोडको लटरी लाग्दैछ भनेर। र आज तपाईँको पालो छ कालपुरुषको यस्तो महान दार्शनिक राशि, अत्यन्तै दैवीय राशि, शनिदेवको राशि, एउटा स्थिर राशि अन्तर्गत पर्ने र साथसाथमा वायु तत्त्व, स्थिर तत्त्व, एक प्रकारले भन्नुपर्दा वायु तत्त्व र स्थिर स्वभाव, अत्यन्तै दार्शनिक दूरदर्शिताले युक्त र अत्यन्तै सहनशील राशि। सहनशीलको अर्थ यहाँ न्यायाधीश राशि भनिन्छ, किनकि वायु तत्त्व भन्ने बित्तिकै वायु जस्तै स्वतन्त्र विचारधारा, मौलिक विचारधारा, कसैको दबाव अधीन सहन नसक्ने खालको, म त अत्यन्तै स्वतन्त्र स्वच्छन्द विचारधारा, कसैले पक्षपात नगर्ने राशि, कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा कुम्भ राशिका दर्शक महानुभावहरू, आजको विषयमा बृहस्पति देवको गोचरको बारेमा मैले पुरा वार्षिक लेखाजोखा बताउनेछु। र यो वर्षभन्दा पनि 13 महिनाको, किनकि जेठको 19 गतिदेखि लिएर तपाईँको बृहस्पति देव मिथुन राशि छोडेर उच्च राशिमा कर्क राशिमा आउनेछन् भने अब यो पुरा 13 महिना कर्क राशिमा रहनेछन्। बीचबीचमा बृहस्पति देव दुई दुई पटक कर्क राशिमा रहनेछन् भने बीचमा केही समय कार्तिकदेखि माघसम्मलाई सिंहमा पनि जानेछन्, फेरि माघ 13 गतेबाट फेरि कर्क राशिमै फेरि बक्री भएर आउनेछन्। यस्तो अवस्थामा तपाईँको राशि लग्नदेखि छैटौँ स्थानमा बृहस्पति रहनेछन्, दुई दुई पटक छैटौँ भावमा रहनेछन् भने फेरि यता सप्तममा रहनेछन्। डबल डबल रोल खेलेका छन्, त्रिबल त्रिबल प्रभाव पारेका छन्। यसमा तपाईँको छैटौँ र पाँचौँबाट बृहस्पतिको पाँचौँ, सातौँ र नवौँ दृष्टिलाई सम्मिलित गर्दै जाँदाखेरि तपाईँको दशम कर्म क्षेत्रदेखि लिएर दशम, एकादश, द्वादश, लग्न, द्वितीय र तृतीय स्थान यत्रो आधा पुरै आधा कुण्डली बृहस्पतिको दृष्टिको प्रभावमा परेको छ। यो भनेको सामान्य राजयोग होइन, अत्यन्तै ठुलो राजयोग बनेको छ तपाईँलाई। पहिलो कुरा त यहाँ कुलदीपक नामक राजयोग बनेको छ, हंस पञ्चमहापुरुष नामक राजयोगको समानकै यहाँ फल दिनेवाला, अत्यन्तै पावरफुल केन्द्र स्थानमा सप्तम स्थानमा बृहस्पति हुनु, त्यसमाथि छैटौँ स्थानमा हुनु, त्यसमा पनि तपाईँको एकादशको लाभ स्थानको स्वामी र धनभावको स्वामी बनेर छैटौँमा आउँदै गर्दा के हुनेवाला छ यसको प्रभाव, यो सम्पूर्ण कुराको जानकारी आजको यो भिडियोमा डिटेलमा बताउनेछु। र यो सम्पूर्ण कुराहरू ध्यानपूर्वक धैर्यपूर्वक सुनिदिनु होला। सुनिसकेपछि पुरा भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। र एउटा सानो हजुरलाई एउटा निवेदन के गर्न चाहे भने अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि तपाईँहरू पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ अथवा पहिलो पटक मेरो च्यानलमा भिजिट गर्नुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने तारानाथ भण्डारी HL नामक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला पनि मिलिरहनेछ र आउँदा आउँदा जीवनका नयाँ नयाँ भिडियोहरू, अन्य अन्य जानकारीपूर्ण भिडियोहरू पनि तपाईँको पेजमा लिङ्क नोटिफिकेसन आइरहनेछन्। यसको लागि तपाईँले अवश्य पनि बेल आइकन घन्टी दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै आफन्तहरूमा आज भिडियोलाई सेयर पनि गरिदिनु होला। एउटा मेरो एउटा सानो निवेदन हजुरले सम्झेर अवश्य पनि त्यति गरिदिनु होला भन्दै अब आजको विषयमा विस्तारमा म तपाईँलाई यो पुरा जानकारी बताउनेछु। पहिलो कुरा त तपाईँलाई मैले भनिसकेँ, कुम्भ राशि भन्ने बित्तिकै एउटा वायु तत्त्व राशि भएको त वायुको जस्तो गुण, सक्रिय गुण, ब्यालेन्स मिलाएर चल्न जान्ने, हर प्रकारले स्वतन्त्र, मौलिक विचारधारा, स्वच्छन्दता, निष्पक्षता, दूरदर्शिता, यी सम्पूर्ण कुराहरू आउँछन्। यसमा आदर्शवादिताको कुराहरू हुन्छन् र शनि आफैमा एउटा कर्मको फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा यदि तपाईँले कुनै पनि प्रकारको गलत कर्म गर्नुभयो भने स्वयं तपाईँलाई नै आफ्नै राशिका स्वामी शनिदेवले निरन्तर तपाईँलाई दृष्टिगतमा हेरिरहनु भएको छ र यति बेला अन्तिम साढे सातीको दौरमा पनि तपाईँ चलिरहनु भएको छ। त्यस कारणले गर्दा अन्तिम अन्तिम छोड्ने छोड्ने बेलामा अब कतै न कतै केही न केही कुरामा धक्का, केही न केही कुरामा चुनौती, विशेष गरेर धनभावमा भएको कारणले गर्दा अलिकति मानसिक तनावहरू यताउता, पारिवारिक समस्याहरू, आर्थिक समस्याहरू पनि दिन सक्ने सम्भावना बन्छ। तर आज म साढे सातीको विषयमा छैन, तपाईँलाई म बृहस्पतिको गोचरको बारेमा बताउनेछु। बृहस्पति देव तपाईँको लागि एकादशको मालिक र धनभावको मालिक बनेर छैटौँ स्थानमा आउँदै गर्दा के हुनेवाला छ त?
पहिलो कुरा त लग्नदेखि तपाईँको धनभावको मालिक बनेका छन् मीन राशि या जलीय राशि पनि हो, त्यहाँको स्वामी बनेर छैटौँ कर्क राशिमा जल राशिको स्वामी जल राशिमा आएका छन्। अत्यन्तै ब्यालेन्स मिलेको छ। उच्च राशिमा एउटा ज्योतिषको सामान्य नियम के छ भने कुनै पनि चाहे पापी ग्रह हो, चाहे शुभ ग्रह हो, चाहे कुनै पनि स्थानमा होस्, यदि उच्च राशिमा बसेको छ भने उच्च ग्रहले उच्चै फल प्रदान गर्ने हुन्छ। मित्र अथवा स्वराशिको बसेको ग्रहले पनि अत्यन्तै राम्रो पावरफुल फल दिने हुन्छ भने यहाँ तपाईँलाई पुरै 100% फल बृहस्पतिको द्वारा मिल्नेछ। हो, यदि तपाईँको जन्म कुण्डलीमा नै कुण्डली बृहस्पति कमजोर छन्, नीच छन् अथवा अशुभ भएर बसेका छन् भने त्यहाँ अलिकति फलमा कमी होला। नत्र यदि बृहस्पति लग्न कुण्डलीमा पनि तपाईँको बलवान छ भने यति बेला गोचरीय दृष्टिकोणले हेर्दा बृहस्पतिको अत्यन्तै पावरफुल यहाँ योग बनेको छ। अब धनभावको मालिक बनेर छैटौँमा आउनुको फल, पहिलो कुरा त धनेश भन्ने बित्तिकै, धन भन्ने बित्तिकै तपाईँको मुख, ब्यालेन्स, बाणी, नालनाता, कुटुम्ब, आफन्त, भोजन, पितृ पैतृक सम्पत्ति, आकस्मिक धनलाभको योगहरू, तपाईँको वाणीसित सम्बन्धित कुराहरू, मुखमा आउने कान्तिसित सम्बन्धित कुराहरूमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। मुखमा नयाँ चमक, नयाँ कान्ति आउनेछ। मिष्टान्न भोजन, स्वादिष्ट सात्विक भोजन तपाईँलाई जहाँ गए पनि तपाईँले तुरन्तै पाउनुहुनेछ। खानको लागि तपाईँलाई, बस्नको लागि नालनाता आफन्तको साथ सपोर्ट सहयोग यो वर्ष ऐपछिभन्दा तपाईँलाई धेरै मिल्नेवाला छ र धनको पनि आगमन हुनेछ। धन ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। अत्यन्तै राम्रो तपाईँले साथ सपोर्ट पाउने योग यहाँ बनिरहेको छ भने अर्को कुरा, अब छैटौँमा आएर बस्दा छैटौँको ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कुनै पनि प्रकारका लफडा परेका छन्, कुनै पनि प्रकारको कोर्ट कचहरी परेको छ, लफडा परेको छ, कुनै पनि केस परेको छ, मुद्दा परेको छ भने ग्यारेन्टीको साथमा तपाईँलाई यो वर्ष तपाईँका सम्पूर्ण केसहरू, क्लेसहरू, मुद्दाहरू, सबै लफडाहरू खतम भएर जानेछन्। सबैबाट तपाईँले मुक्त हुन पाउनुहुनेछ। ऋण नाश हुनेछ, रोग नाश हुनेछ, शत्रु नाश हुनेछन्। मामा माउलीको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। शत्रु संहारक योग बन्नु सानोतिनो कुरा होइन, किनकि हरेक काम शत्रुले नै बिगार्ने गर्दछन् भने शत्रु तपाईँका स्वयंमेव नष्ट हुनेछन्। जसले तपाईँको बारेमा नराम्रो सोच्छ, नराम्रो गर्छ, जसले तपाईँको लागि ईर्ष्या गर्छ भने त्यो स्वतः तपाईँको लागि बृहस्पति देवको कृपाले तपाईँलाई बचाउनेछन् भने अत्यन्तै उसको पतन भएर जानेछ। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुको थर्कोमान हुनेछ, शत्रु डराउनेछ, भाग्नेछ। अथवा हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, मनोरञ्जन गर्नेहरू आज तपाईँलाई देखेर अब नम्र भएर आउनेछन्, नम्र बोलीमा तपाईँले पेश आउनेछन्, तपाईँसँग हात जोड्न आउनेछन्, नमस्कार गर्नेछन् अथवा केही न केही माध्यमबाट तपाईँसित नजिकिन खोज्नेछन् र आफ्नो भुलहरूलाई पनि स्वीकार गर्नेछन्। यो तपाईँको लागि अत्यन्तै सौभाग्यको कुरा छ। बृहस्पति देवले कम्पिटिसनमा तपाईँलाई कुनै पनि कम्पिटिसन, वाद विवाद, प्रतियोगिता, नोकरी, जागिर, पेसामा तपाईँलाई सफलता मिल्नेछ। विदेश यात्राको योग, सम्पूर्ण रूपमा विदेश यात्राको योग बनेको छ, विदेश सटलको योग बनेको छ, खर्चको योग पनि बनेको छ अलिकति, तर आकस्मिक धनलाभको योगको साथसाथमा यात्राहरू तपाईँले धेरै गर्न पाउनुहुनेछ भने नोकरी, जागिर, पेसा, लोकसेवा, विशेष गरेर टिचिङ पेसा, इम्पोर्ट एक्सपोर्ट, कुनै पनि सोसल मिडिया यस्ता कामहरूमा तपाईँलाई विशेष लाभ हुनेछ भने बृहस्पतिको आफ्नै निजी क्षेत्र भनेको पूजा सामग्री, धार्मिक कुनै पनि धार्मिक कामहरू, सामाजिक अभियन्ताको रूपमा पूजा पाठ, पुरोहित, कर्मकाण्ड, ज्योतिष, वैदिक शास्त्र, कुनै पनि हवन, तन्त्र मन्त्र, आध्यात्मिक उन्नति, मोटिभेसनल स्पिकर, प्रोफेसर, बलैया, यस्ता चिजहरूमा कानुन मन्त्री, कानुनका विद्यार्थीहरूलाई विशेष गरेर शिक्षासित सम्बन्धित कुनै पनि प्रकारका जहाँ तपाईँले एउटा सिक्ने खालका हुन्छ नि, एजुकेसनल खालका कुनै पनि सिक्ने, सिकाउने यस्ता क्षेत्रहरूमा तपाईँलाई अत्यन्तै जहाँ ज्ञानमूलक चिजहरू छन् त्यहाँ तपाईँको लागि अत्यन्तै फाइदाजनक अवस्था यो वर्ष रहनेछ भने अब बृहस्पतिको दृष्टि सिधा छैटौँमा बसेर दशम कर्मभावमा दृष्टि लाउँदैछन्। कर्मभावमा पिता स्थानमा एक त पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, यदि पिता हुनुहुन्छ भने, पिताजी हुनुहुन्छ भने पिताजीको साथ सपोर्ट मिल्नेछ। मान सम्मान, सत्ता, अधिकार, पद प्रतिष्ठा यो वर्ष तपाईँलाई राम्रो नोकरी, राम्रो जागिर या पेसा या कुनै पनि बिजनेस व्यवसायमा तपाईँलाई पूर्ण रूपमा आफ्नो काम करियरमा तपाईँलाई सफलता मिल्ने योग पूर्ण रूपमा बनेको छ भने सत्ता, अधिकार, मान सम्मानको पनि बनेको छ। सेलरी बढ्ने, प्रमोसन हुने अवस्था पनि बनेका छन् भने नयाँ बिजनेस व्यवसाय केही गर्दै हुनुहुन्छ भने पनि अथवा घरेलु सानो आफ्नो उद्योग केही सानोतिनो व्यवसाय गर्दै हुनुहुन्छ भने पनि यहाँ तपाईँलाई पूर्ण रूपको सफलताको योग पुरै बनिरहेको छ। अब बृहस्पतिको सिधा दृष्टि दशम राशि मकर राशिमा नीच राशि हुन्छन् हुन त, तर नीच भए तापनि यहाँ योगकारक भएर बस्नु हेर्नु राम्रो मानिन्छ। 12औं स्थानमा एउटा खर्च स्थान, विदेश, मोक्ष, शय्या सुख यो स्थानमा तपाईँको बृहस्पतिको दृष्टि पर्नु चाहिएको कुरामा तपाईँले एकदम अड्कलेर खर्च गर्नुहुनेछ। धार्मिक काममा तपाईँको लगानी लगाउनुहुनेछ र साथसाथमा कहीँ न कहीँ तपाईँलाई अङ्कल आन्टीहरूको माध्यमबाट या कुनै धार्मिक बनाउँदा कुनै न कुनै गण्य मान्यका वरिष्ठ व्यक्तित्वहरू, सज्जन व्यक्तिहरूको साथ सपोर्ट, कुनै गुरुजनहरू, साधु सन्तहरूको या कुनै पनि विशिष्ट यस्ता धार्मिक मनमा अलिकति विचार भएका यस्ता व्यक्तित्वहरूको तपाईँलाई साथ सपोर्ट यो वर्ष मिल्नेछ भने आफूभन्दा टाढाका देश दूरदराजमा बसेका विदेशी रहेका आफन्तहरूबाट पनि साथ सपोर्ट मिल्नेछ। इम्पोर्ट एक्सपोर्टको काम गरिरहनु भएको छ, आयात निर्यातका कामहरू गरिरहनु भएको छ, कुनै पनि सोसल मिडिया, फेसबुक, युट्युबर या विशेष गरेर कुनै पनि जहाँ धेरै बोल्नुपर्ने अवस्था छन् त्यहाँबाट पनि तपाईँलाई विशेष फाइदा हुनेछ। किनकि सिधा बृहस्पतिको नवौँ दृष्टि भनेको अब यहाँ तपाईँको धनभावमा पर्नेछ। एक त आध्यात्मिक उन्नति, तपाईँको मनमा धर्मप्रति आस्था जागृत हुनेछ, आत्मिक ज्ञान बुद्धिमा विवेक जागृत प्राप्त हुनेछ र वाणीमा मिठास आउनेछ। बोलेकै कारणले गर्दा, किनकि वाणी स्थानमा बृहस्पतिको दृष्टि पर्नु बोलेकै कारणले गर्दा तपाईँको धेरै कामहरू बन्न पनि सक्छन्, बोलेकै कारणले बिग्रन पनि सक्छन्। त्यसै कारणले गर्दा सबैसँग नम्र व्यवहार गरेर, सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गरेर शुद्ध सात्विक बोली, शुद्ध सात्विक खाना अथवा आफ्नो सही सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने 100% मात्र होइन 1000% तपाईँको लागि यहाँ बोलेकै भरमा बोली तपाईँको बिक्नेछ। एक रुपियाँ दाम गोजीमा नभए पनि तपाईँको बोल्ने बित्तिकै तपाईँको बोली कसैले काट्न सक्ने छैन। अत्यन्तै राम्रो योग यहाँ बृहस्पतिद्वारा बनेको छ भने नानाता कुटुम्ब, आफन्त, घर परिवार, खाना, छिमेक, मुख, दाँत यी सम्पूर्ण कुराहरूमा अवश्य पनि फाइदा हुनेछ। तर थोरै यहाँ जलीय राशिमा दृष्टि परेको हुँदाखेरि र आफ्नो स्थानबाट नवौँ हुनु, त्यसमा तपाईँलाई थोरै यहाँ दाँतको समस्या, गिजाको समस्या अथवा मुखमा केही न केही सामान्य समस्या नआउला आउन सकिन्न, यो कुरामा अलिकति ख्याल गर्नुहोला। अत्यन्तै तातो, अत्यन्तै पिरो, अत्यन्तै चिसो अथवा अत्यन्तै मसालेदार खाना नखानुहोला। सिद्ध शुद्ध सात्विक खानुभयो भने तपाईँको लागि स्वास्थ्यको लागि पनि अत्यन्तै फाइदा हुन्छ। विशेष गरेर अब बृहस्पति देवता तपाईँको कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्मलाई बृहस्पति देव एका धनेशको साथमा लाभेश भएर सप्तम भावमा आउनु, जहाँ वैवाहिक क्षेत्र हो, यो विवाह क्षेत्र, कलत्र स्थान, सुख सम्पत्ति, पार्टनर क्षेत्र, भोग विलास, यौनजन्य सुख, इन्द्रिय सुख, विशेष गरेर पार्टनर क्षेत्र, गृहभित्रका सुखहरू, यी सम्पूर्ण ससुराली पक्ष, पत्नी पक्ष, यी सम्पूर्ण क्षेत्रमा आएर बृहस्पति बस्नु यो वर्ष कसैको मनमुटाव भएको सम्बन्ध, यदि खराब भइसकेको सम्बन्धमा फेरि सुधार आउन सक्छ। केही न केही तपाईँको फेरि यहाँ आशा निराशाको भावनाहरू पलाउन सक्छन्। जति पनि कुम्भ राशिका जातकहरू हुनुहुन्छ र तपाईँको लामो समयदेखि विवाह रोकिएको थियो भने यो वर्ष तपाईँको पूर्ण रूपमा तपाईँको विवाह हुन सक्नेछ, विवाहको सुख पाउनुहुनेछ। ससुरालको पक्ष, श्रीमतीको सुख यहाँ राम्रो बन्नेछ, किनकि बृहस्पति जस्तो शुभ अमृतमय दृष्टि, त्यस्तो एउटा वैदिक ग्रह आएर सप्तममा बस्नु एक प्रकारले विवाहमा सुख, पत्नीको सुख, ससुरालको सुख र साथसाथमा पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ भने सप्तम स्थानमा बृहस्पति बस्नु आफैमा एउटा गजेटेड अफिसर, मान सम्मान, सत्ता, अधिकार, आय आर्जनमा वृद्धि, कुनै कुनै माध्यमबाट, ससुरालको माध्यमबाट, स्त्री जनसमुदायको माध्यमबाट पनि तपाईँलाई कमाइको यहाँ योग बन्छ भने इन्द्रिय सुखको तपाईँलाई यहाँ भोगविलासको कुराहरू, घरमा सुख शान्तिका मनोरञ्जनात्मक वातावरणहरू बन्न सक्छन्, धार्मिक टुरिस्ट यात्राहरू बन्न सक्छन् र साथसाथमा सप्तममा एउटा बृहस्पति एउटा छवि, तपाईँलाई यो वर्ष अरूले हेर्ने नजर, हेर्ने छवि अत्यन्तै राम्रो एउटा विश्वासपात्र हुनसक्छ। तपाईँलाई मान्छे धेरै मन पराउन सक्छन् तपाईँको कुराहरू, अथवा तपाईँलाई देखेर अरूले शिक्षा लिन सक्छन् या प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुन्छ। तपाईँले गरेको काम कार्यलाई मान्छे धेरै राम्रो मानिदिन सक्छन्, सराहना गर्न सक्छन्, तारिफ गर्नेछन्। यसको साथसाथमा अब बृहस्पतिको दृष्टि सिधा भन्नुपर्दा पञ्चमबाट तपाईँलाई एकादशमा दृष्टि लाउनु, इच्छा मनोकामना तपाईँको आकाङ्क्षा पूर्ति हुनेछ, लाभ अत्यन्तै अनेकौँ मार्गबाट तपाईँको कमाइको स्रोत बढ्नेछ, धेरैतिरबाट तपाईँलाई लाभ आम्दानीको योग पनि बृहस्पतिले एकादशमा हेरेर आफ्नै घरमा तपाईँलाई स्वराशिमा बृहस्पतिको दृष्टि पर्नु, पूर्व दिशाबाट दक्षिण दिशाबाट तपाईँलाई विशेष विशेष धनलाभको योग यो वर्ष भनेको छ भने साथसाथमा आफूभन्दा माथिका कोही न कोही दाजुहरू, दिदीहरू, फुपूहरू या कुनै न कुनै माध्यमबाट पनि तपाईँलाई यहाँ लाभको योग भनेको छ। अब बृहस्पतिको सिधा दृष्टि लग्न स्थानमा पर्दै गर्दा लग्न भनेको तपाईँको शिर, तपाईँको रूप रङ्ग, व्यक्तित्व, स्वभाव, सुख दुःख, सफलता असफलता, मनमा आउने विचारधाराहरू, कुल खानदान, सम्पूर्ण तपाईँको व्यक्तित्व भनेको लग्न हो। लग्नमा बृहस्पतिको दृष्टि पर्नु एक प्रकारले तपाईँको शिर ठाडो पारेर मनमा निर्धक्क भएर गम्भीर भएर तपाईँ शान्त अवस्थामा तपाईँ यो वर्ष बस्नुहुनेछ। शान्त अवस्थाको मनमा तपाईँलाई धैर्यताको अलिकति ईश्वरप्रतिको भरोसा आशा तपाईँको टुट्ने छैन। केही न केही साथ सपोर्ट यहाँ अवश्य पनि मिल्नेछ भने थोरै शिर सम्बन्धी, टाउको दुख्ने सम्बन्धी भने अलिकति थोरै ख्याल गर्नुहोला। बाँकी बृहस्पतिको कृपा यहाँ अपार तपाईँलाई दृष्टि बनिरहेकै छ। अब बृहस्पतिको सिधा दृष्टि भनेको तृतीय स्थानमा, तृतीय स्थान दाजुभाइ, बन्धुबान्धव, हिक्मत, साहस, पराक्रम, शौर्य, रिस्क लेभल, धैर्यता, साना साना विदेश यात्रा, गला, कला, नाक, कान, काँध, जिम्मेदारी, सम्पूर्ण मेहनत, इन्कम इन्सान भएको हुँदा यहाँबाट कमाइको स्रोत पनि तपाईँलाई हुनेछ भने अत्यन्तै यो वर्ष तपाईँले धेरै मिहिनेत गर्नुहुनेछ, तर धैर्यतापूर्वक तपाईँ अगाडि बढ्नुहुनेछ। मनमा केही शान्तिको आभास तपाईँले गर्न पाउनुहुनेछ भने कतै न कतैबाट दाजुभाइ बन्धुबान्धवको पनि साथ सपोर्ट यहाँ अवश्य पनि मिल्नेछ। र नयाँ नौलो तपाईँलाई कुनै जिम्मेदारी पनि तपाईँलाई थपिनेछ। अलिकति मिहिनेत, सङ्घर्ष, चुनौती त आउनेछन्, तर जति चुनौती आए तापनि तपाईँले धैर्यतापूर्वक त्यसलाई पार गर्न सक्ने त्यो शक्ति पनि तपाईँले पाउनुहुनेछ। बृहस्पतिको अमृतमय दृष्टि यहाँ रहनेछ भने कुनै पनि प्रकारका खेल जगतका, बिजनेस व्यवसायका, आर्मी जगतका यस्ता कुनै पनि भागदौडी, अलिकति मिहिनेत, अलिकति सङ्घर्ष बढी गर्नुपर्ने, अलिकति हार्डवर्किङ जस्ता खालका कामहरूमा, कुनै डिप्लोमा प्र्याक्टिकल जस्ता खालका, इन्जिनियरिङ खालका, मिस्त्री खालका यस्ता खालका कामहरूमा पनि तपाईँलाई विशेष विशेष फाइदा यो वर्ष बृहस्पतिले दिनेछन्।
त समग्र रूपमा भन्नुपर्दा बृहस्पतिको योग तपाईँलाई बनेको छ। बृहस्पति आफैमा धन, विद्या, बुद्धि, पुत्र, प्रेम, सम्मान, सत्ता, अधिकार, वैदिक ज्ञान, आध्यात्मिक ज्ञान, आत्मिक उन्नति, आत्मिक शान्ति, आत्मिक सुख, पितृ पूर्वजहरूको सुख, सपोर्ट, आशीर्वाद तपाईँले वर्ष अवश्य पनि पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा विशेष कुरा यिनै हुन्। अब तपाईँले योभन्दा अझ केही अन्य कुरा, धेरै कुरा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन या कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने तल दुईवटा मैले वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।